संविधान जारी भएको 9 वर्ष पूरा हुँदा पनि कार्यान्वयन कमजोर, अधिकार प्रत्यायोजन नहुँदा प्रदेशलाई काम गर्ने समस्या, संविधानको आफूखुसी व्याख्या गर्ने प्रवृत्ति हाबी। सबै पक्षको सहमतिमा संविधान संशोधन गर्ने प्रधानमन्त्री ओलीको भनाई। संविधान दिवसमा दीप प्रज्वलनदेखि कन्सर्टसम्म। पर्वलक्षित सुपथ मूल्य पसल बजार मूल्यभन्दा महँगो, सस्तो भनिएकै खाद्यवस्तुको भाउ बाहिरभन्दा 10 रुपैंयासम्म बढी। 42 जिल्लाका 63 स्थानमा पसल चलाउने तयारी। विदेशी विद्यार्थी र कामदारका लागि क्यानडा सरकारको नयाँ नीति, अध्ययन अनुमतिमा थप कटौती गर्ने घोषणा, विदेशी कामदार भिसामा पनि थप कडाइको तयारी। र एन्फा महिला लिगमा वालिङ नगरपालिकाद्वारा बागमती युथ क्लब 4-0 पराजित, ज्याक्लिन नसालीको ह्याट्रिकमा वालिङको चौथो जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संविधान दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधान दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह आयोजना गरेको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई समयानुकूल बनाउन संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँले सबै राजनैतिक दलको सहमति र सहकार्यमा संविधानमा आवश्यक संशोधन गरिने बताउनुभयो। संविधानलाई जीवनमय बनाउनु नै वर्तमान सरकारको कार्यभार रहेको भन्दै प्रधानमन्त्री ओलीले काम गरेर देखाउने र गरेकै कामले आशा भर्ने स्पष्ट पार्नुभयो।
तहमा देखिएको अस्थिरताको सम्बन्धन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्या मात्र हेर्ने छैन, सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। समारोहमा सेनाले विभिन्न कौशल प्रदर्शन गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको थियो।
युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुचुची छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन।
संविधान दिवसकै अवसरमा सरकारले आज काठमाडौँको दरबार मार्गमा सांगीतिक कार्यक्रम गरेको छ। नागरिक स्तरबाट गरिएको नेसनल डे कन्सर्टमा ठूलो संख्यामा युवा सहभागी भएका थिए। नारायणहिटी दरबार संग्रहालय अगाडिको सडकमा कडा सुरक्षा व्यवस्थाका बीच भएको विशेष सांगीतिक कार्यक्रममा सहभागी भएका अधिकांशले राष्ट्रिय झण्डा बोकेका थिए। कार्यक्रममा नेपाली सेनाको ब्यान्ड सहित विभिन्न कलाकार र सांगीतिक समूहले प्रस्तुति दिएका थिए। संविधान दिवसका अवसरमा विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्ति सहभागी भएको आयोजक समिति बनाएर प्रधानमन्त्री कार्यालयकै संयोजनमा पहिलो पटक यस प्रकारको कन्सर्ट गरिएको हो। संविधान दिवसकै अवसरमा आज विभिन्न स्थानमा दीप प्रज्वलन समेत गरिएको छ। देशभर आज संविधान दिवसका उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। बागमती प्रदेश सरकारले संविधान जारी भएको 9 वर्ष पूरा भएको अवसरमा हेटौँडामा प्रभात फेरी कार्यक्रम गर्यो। विराटनगरमा पनि कोशी प्रदेश सरकारका मन्त्री, प्रदेश सांसद, स्थानीय तहका जनप्रतिनिधिहरू, सरकारी निकायका उच्च पदस्थ व्यक्ति लगायतको सहभागितामा प्रभात फेरी निकालिएको छ। बागलुङमा पनि प्रभात फेरी आयोजना गर्दै संविधान कार्यान्वयनमा जोड दिइएको छ। उता झापामा मूल समारोह समितिले सदरमुकाम चन्द्रगढीमा संविधान दिवसको अवसरमा विशेष कार्यक्रम आयोजना गरेको छ। ताप्लेजुङमा पनि संविधान दिवसको अवसरमा दीप प्रज्वलन, ब्याडमिन्टन र डोरी तान्ने लगायतका कार्यक्रम त गरिएको छ। संविधान दिवसकै अवसर पारेर पूर्वी नवलपरासीमा शहीद तथा बेपत्ता भएका पीडित परिवारलाई सम्मान गरिएको छ। नुवाकोटमा पनि जिल्लाका सक्रिय राजनैतिक दल र सर्वसाधारणको अगुवाईमा संविधान दिवस मनाइएको छ। उता सुदूरपश्चिमको बाजुरामा पनि जिल्ला समन्वय समितिको अगुवाईमा संविधान दिवस मनाइएको छ।
संविधान जारी भएको आज 10 वर्ष लाग्दा पनि संविधान कार्यान्वयन हुन नसकेको चौतर्फी गुनासो छ। संविधान अनुसार कानून बन्ने र तिनै तहका सरकारले नागरिकको जनअपेक्षा पूरा गर्ने आशा गरिएको थियो। तर 10 वर्ष लाग्दासम्म पनि राजनीतिक अलमलले संविधान कार्यान्वयनमै समस्या देखिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको 9 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते संविधान सभाले जारी गरेको संविधानले कार्यान्वयनमा भने धेरै हन्डर खाइरहेको छ। संविधानको पूर्ण कार्यान्वयनमा नेतृत्व जिम्मेवार नबन्दा संविधान नै असफल भएको भन्नेहरूलाई बल पुगिरहेको छ। संविधानले दिएको अधिकार हस्तान्तरण गर्ने आवश्यक कानून बनाउन संघले बेवास्ता गरेका कारण प्रदेशहरू प्रभावकारी बन्न सकेका छैनन्। तर अहिले यही बीचमा संविधान संशोधनको बहस सुरु भएको छ।
जारी भएको 10 वर्ष लाग्दा पनि संविधान पूर्ण कार्यान्वयनमा गएको छैन। संविधान पूर्ण कार्यान्वयनमा नजाँदा प्रदेश सरकारहरूले पूर्ण रूपमा काम गर्न पाएका छैनन् र सङ्घीयता बदनाम भइरहेको छ। संविधान जारी भएसँगै देशमा राजनीतिक आन्दोलन सकिएको र अब आर्थिक सामाजिक समृद्धितर्फ देश अगाडि बढ्न सक्ने आम अपेक्षा थियो। संविधान अनुसारका कानुन बन्ने र तिनै तहका सरकारले परिणाम निकाल्ने गरी काम गर्ने अपेक्षा पनि नागरिकको थियो। तर अधिकार प्रत्यायोजनको केही विषय 9 वर्षसम्म पनि अलमलमै रहँदा संविधान कार्यान्वयनमै समस्या देखिएको छ।
र एकात्मक मानसिकता असाध्यै प्रिभेल गर्यो, जसले गर्दा संविधानले प्रदेश र स्थानीय तहलाई अधिकार दिइकन पनि त्यसको प्रयोग गर्न पाएनन्। दोस्रो, प्रदेश र स्थानीय तहले पनि हामी राज्य शक्ति प्रयोग गर्ने सङ्घीय संरचना हौँ भन्ने कुराको अनुभूति गर्न नसकेर कतिपय मामलामा यो सङ्घसँग बाजिन्छ कि, सङ्घ सरकारले के भन्छ भन्दै सङ्घ सरकारलाई सोध्ने प्रवृत्ति हुँदाखेरि सङ्घ सरकारले सङ्घीय तहले आफ्नो अधिकार कटौती गरेर दिन चाहँदैन थियो, दिन चाहेन।
संविधान जारी भएपछि तिनै तहका सरकार सक्रिय छन्। तल्लो तहका सरकारले प्रयोग गर्न पाएका अधिकारबाट जनताले घर दैलोमै सेवा पाएका छन्। तर सङ्घीयताको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने सङ्घीय निजामती, सङ्घीय प्रहरी, शिक्षा जस्ता दर्जनौं कानुन नबन्दा समस्या देखिएको छ। नागरिकलाई अधिकार सम्पन्न बनाएको यो संविधानले महिला, दलित, पछाडि पारिएका वर्ग लगायतलाई राज्यको मूल प्रवाहमा ल्याएको छ।
आज महिलाहरू धेरै अगाडि आएका छन्, आज मधेसीहरू धेरै अगाडि आएका छन्, आज पछाडि परेका समुदायहरू पनि निकै अगाडि आउनुभएको छ। तर यसको अर्थ चाहिँ के भने पूर्ण सबै कुरा हामीले राम्रो राम्रो भयो यो कुरा होइन। यसमा अब हामीले राम्रो कति गऱ्यौँ र चाहिँ हामीले यसमा चाहिँ नराम्रो कति कुरो गऱ्यौँ, यो विषय खास के हो त भन्ने कुरा हरेक विषय चाहिँ के भनेदेखि बहस हुन जरुरी छ।
समावेशी सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरेको संविधानकै कारण राजनीतिमा हरेक समुदायको प्रतिनिधित्व बढेको छ। संविधान जारी गर्दा असन्तुष्ट बनेका शक्तिहरू पनि संविधानको मूलभूत विशेषताको प्रशंसा नै गर्छन्।
गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र धर्मनिरपेक्षता, यो हामी एउटा ठुलो छलाङ मार्या हौँ। यो सबभन्दा ठुलो उपलब्धि यो संविधानको हो। सैद्धान्ततः यो उपलब्धि मान्या छौँ भने अब संशोधन गर्दाखेरि यसमा पनि ठोक्ने वा नठोक्ने, किनभने आज जति दुष्टाइ गरे भने, जति संविधानलाई नमाने भने केही न केही समानुपातिक समावेशी त भइराखेको छ।
संविधानको भावना अनुसार कार्यान्वयन गर्ने दायित्व दलहरूकै हो। तर सार्वजनिक मञ्चहरूमा संविधानको वकालत गर्ने दलहरू नै आफ्नो स्वार्थअनुसार व्याख्या गर्न पछि परेका छैनन्। जनताको आवश्यकता र भावना अनुसार चल्नुपर्ने दलहरूले सधैँ सत्ता राजनीतिलाई प्राथमिकता दिँदा यसको कार्यान्वयनमै समस्या देखिने गरेको हो।
संविधानभित्र भएका असहमतिहरूलाई संविधान संशोधनका माध्यमबाट पुरा गर्न सकिन्छ भन्ने आशय भन्दा पनि संविधान सम्बोधन केवल राजनीतिक स्थिरताका लागि मात्रै भन्ने भाष्यबाट र सरकार बनाउने कडीका रूपमा विकसित गरिनुले पनि के देखिन्छ भन्दा यो संविधानलाई जुन ढङ्गबाट क्रियाशील बनाउनु पर्ने त्यो जुन कर्ताहरूको दायित्व हो, दलहरूको दायित्व हो, त्यो दायित्वमा दलहरू आफूहरू स्वयं पुग्न नसकेको स्वीकारोक्ति गरिरहेका छन्। यस कारणले पनि संविधानको जुन गति अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बेला बेलामा प्रश्नहरू निर्माण भएका छन्।
त्यसो त संविधान कार्यान्वयनका क्रममा बेला बेलामा बल मिच्याइ गरेर उल्लङ्घन समेत गरेको पाइन्छ। राजनीतिक दलहरूले मात्र नभएर प्रधानमन्त्री र राष्ट्रपतिसम्मले संविधान उल्लङ्घन गरेको आरोप लाग्यो। संसद विघटनलाई त अदालतले संविधान विपरीत भन्ने ठहर नै गरिदियो। तर पनि विशेष गरी राजनीतिक दलहरूले अहिले पनि संविधानको आफूखुसी व्याख्या गर्न छाडेका छैनन्। त्यही कारण नागरिकहरूमा असन्तुष्टि बढ्दो छ। यसैबीच संविधान संशोधनको एजेन्डा अगाडि बढेको छ, तर दलहरूले संशोधनको कुरा गरिरहँदा आफूहरूले गरेको गल्तीको समीक्षा चाहिँ गरेका छैनन्।
र संविधानलाई हामीले लिभिङ डकुमेन्ट बनाउनुपर्छ, त्यसलाई गतिशील दस्तावेज बनाउने हो। त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने हामीले संशोधन गर्न हच्किनु हुँदैन। प्यान्डोराज बक्स खुल्छ भनेर बरु विवादास्पद हुन्छ भने त्यो कुरालाई छोडौँ न, बाँकीलाई त गर्न सकिन्छ नि। त्यहाँदेखि विवादास्पद कुरालाई अहिले पन्छाउँदै विवाद नभएका कुराहरूबाट पनि संशोधन गर्न सकिन्छ र त्यसलाई के छ भन्नुहुन्छ भने यो संविधानलाई नै चलाएर अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ।
नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट जारी गरिएको यही संविधानलाई संशोधन गरी सर्वस्वीकार्य बनाउन खोज्नु सकारात्मक पक्ष हो। तर अहिले पनि कार्यान्वयनको पाटोमा जुन तहको तदारुकता देखाउनु पर्ने हो त्यो देखिएको छैन। यसले जनतामा थप निराशा पैदा गर्न सक्छ। संविधान संशोधनको बहसमा रहेका दलहरूले कार्यान्वयनको पाटोमा आत्मसमीक्षा गर्नै पर्छ, नभए हामी ठिक र संविधान गलत भन्ने भाष्यले समस्याको समाधान दिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 2072 साल असोज 3 गते जारी नेपालको संविधान विश्वकै उत्कृष्ट भएको बताउनु भएको छ। उहाँले संविधानमा संस्थागत गरिएका अधिकारहरू कार्यान्वयनमा सबै पक्ष एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। नेपाली जनताले गरेको आन्दोलन र बलिदानीबाट प्राप्त संविधान जारी गर्दै गर्दा केही दल असन्तुष्ट देखिए पनि ती दलहरू यही संविधान मार्फत भएको निर्वाचनमा सहभागी हुँदै सरकारमा पनि पटक पटक पुगिसकेकाले अब असन्तुष्टि व्यक्त गर्ने ठाउँ नरहेको उहाँको भनाइ छ। सहकर्मी दशरथ राईसँग कुरा गर्दै उपप्रधानमन्त्री पौडेलले थप छलफल र संशोधन गरी संविधानलाई अझ सर्वस्वीकार्य बनाउन सकिने बताउनुभयो।
नेपाली जनताको आन्दोलनको बलमा, त्याग र बलिदानको जगमा हामीले संसारका उत्कृष्ट मध्येको एक संविधान निर्माण गरेका छौँ। हाम्रो संविधान नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ, अधिकार सम्पन्न तुल्याएको छ र सबै प्रकारका विभेद र असमानताबाट चाहिँ मुक्त गर्ने मार्ग प्रशस्त गरेको छ। अभाव, गरिबी र पछौटेपनबाट मुक्त गरेर समृद्धि र खुसहाली प्रदान गर्ने कुराको मार्गदर्शन गरेको छ। समाजवादतर्फ अगाडि बढ्ने ढोका खोलेको छ। हामीले धेरै राम्रो संविधान निर्माण गरेका छौँ। अब यो संविधानले संविधानमा संस्थागत गरिएका जनताका अधिकारहरूलाई हामीले चाहिँ जनतालाई व्यवहारिक जीवनमा उपभोग गर्न सक्ने गरिकन काम गर्नु छ। त्यस कारणले संविधानको रक्षा र संविधानको कार्यान्वयनमा सम्पूर्ण सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। यसका निम्ति आफ्नो ठाउँबाट योगदान गर्न म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
संविधान जारी गर्दै गर्दाको समय 2072 साल असोज 3 गतेको त्यो दिनलाई यहाँले कसरी सम्झनुहुन्छ?
त्यो दिन यस्तो दिन हो जसले 70 वर्ष लामो नेपाली जनताको सङ्घर्षको चाहिँ उपलब्धिहरूलाई, बलिदान र त्यागका उपलब्धिहरूलाई हामीले संवैधानिक रूपमा संस्थागत गरेका छौँ। त्यो त्यस्तो दिन हो जसले नेपाली जनतालाई सम्पूर्ण रूपमा अधिकार सम्पन्न तुल्याएको छ, सार्वभौमसत्ता सम्पन्न तुल्याएको छ। त्यो त्यस्तो दिन हो जसले नेपाली जनता अब कसैको कुनै राजा महाराजाको अधीनस्थ होइन, नेपाली जनता आफैले निर्माण गरेको संविधान र आफ्ना जनप्रतिनिधि मार्फत शासन सत्ता सञ्चालन गर्ने लोकतान्त्रिक प्रणालीमा अभ्यस्त हुन्छन् भन्ने कुरालाई संस्थागत गरिएको त्यो ऐतिहासिक दिन हो। म त्यस रूपमा स्मरण गर्न चाहन्छु।
निकै सकसपूर्ण साथ संविधान जारी गर्नुभयो असोज 3 गते। अहिले फर्केर हेर्दाखेरि संविधानको कार्यान्वयनबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
जति प्रगति गरेका छौँ त्यति प्रगतिमा चित्त बुझाएर बस्नु हुँदैन भन्ने म ठान्छु। यद्यपि संविधान कार्यान्वयनमा आएको छ, आधारभूत रूपमा संविधान कार्यान्वयनमा आएको छ, तर संविधानको चाहिँ अझ प्रभावकारी कार्यान्वयनका निम्ति हामीले गर्नुपर्ने केही थप कामहरू पनि छन्। अब हाम्रो ध्यान त्यसतर्फ केन्द्रित हुनुपर्छ।
संविधान जारी गर्दाको बखतमा केही राजनीतिक दलहरूले असन्तुष्टि राखेर हस्ताक्षर गरेका थिएनन्। ती असन्तुष्टिहरू अहिले पनि यथावत छ। अबको दिनमा तपाईँ पटक पटक सरकारमा पनि सहभागी हुनुभयो, नेतृत्व पनि गर्नुभयो। अबको दिनमा ती आवाजहरूलाई चाहिँ यहाँले कसरी समेट्ने प्रयास गर्दै हुनुहुन्छ?
यदि कसैको असहमति थियो भने पनि त्यो थियो, आज छैन। हिजो असहमत हुनेहरू आज त्यही संविधान र त्यही संविधानले प्रबन्ध गरे अनुरूप निर्वाचन लडेर जनप्रतिनिधि संस्थामा सहभागी भएको र बेला मौकामा सरकारमा सहभागी भएको अनुभव हामीसँग छ, सन्दर्भ हामीसँग छ। त्यस कारणले आजका मितिमा कुरा गर्नुहुन्छ भने यो संविधानसँग असहमत नेपालमा कोही पनि छैन, कुनै राजनीतिक दल छैन, कुनै समूह छैन र यो संविधानको चाहिँ विरुद्धमा उभिने कसैसँग तागत पनि छैन। त्यस कारणले यो संविधान आज हिजो एकाध मानिसहरूमा असहमति थियो भने पनि त्यो असहमति आजसम्म आइपुग्दा सहमतिमा बदलिसकेको छ। यो सम्पूर्ण नेपालीका निम्ति समान ढङ्गले सर्वमान्य संविधानका रूपमा छ।
यहाँले पनि भनिसक्नुभयो, सरकारमा पनि सहभागी भइसके असन्तुष्टि राख्ने समूहहरू र पनि अझै संविधान चाहिँ संशोधन गरेर सर्वस्वीकार्य बनाउनुपर्छ भन्ने आवाज त अहिले पनि सुनिराखिएकै छ नि।
संविधानमा संशोधनको कुरा आफैमा अनुचित कुरा होइन, तर कुरा के हो भनेदेखि संविधानको कुन विषयमा कस्तो संविधान संशोधन भन्ने विषय हुन्छ। त्यस कारणले संविधानमा संशोधनको आवश्यकता कसैले महसुस गरेको छ भने त्यसका प्रति कुनै आपत्ति गर्नुपर्ने जरुरत छैन, तर कुन विषयमा कस्तो संशोधन भन्ने विषय हुन्छ, त्यस विषयमा सर्वोच्च जनप्रतिनिधि संस्थाले चाहिँ निर्णय गर्ने विषय हो। त्यो सन्दर्भ आउँदाखेरि त्यस विषयमा प्रवेश गर्न सकिन्छ।
उपप्रधान तथा अर्थमन्त्री पौडेलसँग गरेको विस्तृत कुराकानी आज राति 10 बजे प्रसारण हुनेछ। कान्तिपुर एप र युट्युब सहितका सामाजिक प्लेटफर्महरूबाट पनि यो हेर्न सकिनेछ। संविधानसँग असहमत पक्षलाई पनि समेटेर अघि बढ्नुपर्नेमा राजनैतिक दलका नेता र संविधानविदले जोड दिएका छन्। कान्तिपुर टेलिभिजनको संविधान स्वामित्व कार्यान्वयन र भविष्य विषयक विशेष कार्यक्रममा नेताहरू र संविधानविदले राजनैतिक तहमा हुने कमजोरीले संविधानलाई असर पर्ने बताउनुभयो। नयाँ पुस्ताले स्वामित्व लिने गरी संविधानका व्यवस्था कार्यान्वयन गर्नुपर्नेमा उहाँहरूको जोड छ।
संविधानको दिगोपन चाहिँ ऊ कति लचक छ भन्ने कुरामाथि भर पर्छ। संविधानसँग असहमतहरूलाई पनि तपाईँले यो संविधान गतिशील छ है, यो यसमा तिम्रा मागहरू संविधान सम्मत ढङ्गले सम्बोधन हुन सक्छन् भन्ने सन्देश दिइरहनु भयो भने मान्छे संविधानभन्दा बाहिर जाँदैन।
सरकार सञ्चालनमा गर्ने बस्नेले गल्ती गरिदिने, त्यो गल्तीको भारी व्यवस्थाले बोक्नुपर्ने, अनि त्यसको मार्को पर्नुपर्ने भन्दा तपाईँले भने न्यू जेनेरेसन जनता पर्नुपर्ने, यो कुराको अन्त्य कसरी गर्ने भन्ने कुराको एउटा राम्रो फोरम एजेन्डै बनाएर यसको विषयमा छलफल गरेर राजनीतिक पार्टीहरूले आफूलाई त्यसमा कमिटमेन्ट गर्न सके भने तपाईँले भन्नुहोस् हामी सबै न्यू जेनेरेसन लिएर हिँड्न सक्छौँ।
समावेशीकरण गरिदिनु भयो भने राज्य सत्तालाई तुरुन्तै मान्छेले 10 वर्षहरू धैर्य गर्छन्। सबै प्रदेश उत्तिकै क्षमतावान छैनन्, सबैलाई उत्तिकै अधिकार पनि चाहिएको छैन होला र कतिपय कुरामा उनीहरू ठिकै छ हामी बिस्तारो गर्छौँ भन्ने पनि छन्, तर कोही बलिया पनि छन्। उनीहरूलाई हामीले कसरी नेभिगेट गर्न मद्दत गर्छौँ हामीले सोच्नु पर्यो।
नेपाली जनताको परिवर्तनको चाहना बमोजिम संविधान सभाले 2072 सालमा जारी गरेको संविधानले 10 वर्ष टेक्दै गर्दा अहिले समय सापेक्ष संशोधनको बहस चलिरहेको छ। संविधान गतिशील दस्तावेज भएकाले संशोधन वा पुनरावलोकन देश र जनताको हितका लागि स्वाभाविक हो। तर यसलाई कसरी सर्वस्वीकार्य बनाउँदै लैजाने भन्नेमा राजनीतिक नेतृत्व निकै सुझबुझपूर्ण ढंगले अघि बढ्नुपर्छ। कान्तिपुर टेलिभिजनको विशेष सम्पादकीय।
नेपाली जनताका प्रतिनिधिले पहिलो पटक लेखेको संविधान कार्यान्वयनमा आएको 9 वर्ष पूरा भई 10 वर्ष प्रवेश गरेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी गर्दा राजनीतिक दलहरूले निकै सङ्घर्ष गरेका थिए। संविधान सभामा सहमति जुटाउने समय एकदमै सकसपूर्ण थियो।
संविधान जारी भइरहँदा सङ्घीय प्रणाली र गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रिया हाम्रा लागि नयाँ अभ्यास थियो। दुई दुईवटा संविधान सभाले 8 वर्ष समय र 29 अर्बभन्दा धेरै रकम खर्चेर निर्माण गरेको अहिलेको संविधान जारी भएपछि मुलुकमा राजनीतिक स्थायित्व पहिलो अपेक्षा थियो। त्यसै अनुसार संविधान कार्यान्वयन गर्दै जाँदा सङ्घीय संरचना बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा दुई दुई पटक आवधिक निर्वाचन भए। तिनै तहका सरकारले आआफ्नो अधिकार प्रयोग पनि गरिरहेका छन्। तर सुशासन, पारदर्शिता र जनअपेक्षा सम्बोधनमा हाम्रो राजनीतिक नेतृत्वले अझै पनि सही बाटो समाउन सकेकै छैन। दलहरू सत्ता स्वार्थमै रमाएका र नेतृत्व तहबाटै संविधान विपरीतका कामहरू भएकाले उनीहरूको कार्यशैलीबाट सन्तोष मान्ने अवस्था पनि छैन। कार्यान्वयनको 10 वर्ष हुँदै गर्दा यतिखेर संविधान संशोधन र कतिपय विषयमा पुनरावलोकनको बहस निकै जोडतोडले चलिरहेको छ। तर संशोधन कसका लागि र किन भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसो त संविधानको मूल मर्ममाथि प्रहार नहुने गरी अर्थात् मुलुकको हित र जनतालाई अझ बढी अधिकार सम्पन्न बनाउन संविधान संशोधन स्वाभाविक हो। तर त्यो सर्वपक्षीय समन्वय र राजनीतिक सहमतिका आधारमा हुनु अनिवार्य छ। राजनीतिक दल र नेताहरू आफू खुसी सत्ता स्वार्थमा रमाउने, जनताको हितलाई बेवास्ता गर्ने अनि परिणाम आएन र राजनीति अस्थिर भयो भनेर संविधानलाई दोष दिएर संशोधनको बहाना खोजिएको हो भने त्यो देश र जनताकै लागि धोका हुनेछ। संविधान दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाइरहँदा बिर्सनै नहुने अर्को पक्ष 2062-63 सालको जनआन्दोलनको उपलब्धि रक्षा गर्दै नयाँ पुस्ताले संविधानको स्वामित्व लिने वातावरण बनाउनु पनि हो। युवा पुस्ताले यो संविधान हाम्रो पनि हो भन्ने महसुस गरेनन् भने न जनआन्दोलनको मर्मअनुसार मुलुक अघि बढ्न सक्छ, न त संविधानको सर्वस्वीकार्यता नै हुन्छ। तर निर्वाचन प्रणाली, शासकीय स्वरूप जस्ता मूलभूत विषयहरू पटक पटक चलाउँदा यसले अन्ततः अस्थिरतालाई नै निरन्तरता दिन सक्छ भन्ने चाहिँ हेक्का राख्नै पर्छ। त्यसैले गतिशील दस्तावेज संविधानलाई थप मजबुत बनाउँदै राजनीतिक सुझबुझ र नेतृत्व बीचको सहकार्यमा संविधान संशोधनलाई अघि बढाउँदै युवा पुस्ताले समेत अपनत्व लिने गरी सर्वस्वीकार्य बनाउनु आजको आवश्यकता हो। नमस्कार।
ब्रेकपछि स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई अझै लोकतान्त्रिक, न्यायपूर्ण र जनमुखी बनाउन आवश्यक रहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा आज शीतल निवासमा आयोजित रात्रिभोजमा राष्ट्रपति पौडेलले सुशासनको प्रत्याभूति गर्दै उत्कृष्ट सेवा प्रवाह आवश्यक रहेको बताउनु भएको हो। परिवर्तनमा देखेका सपना र आशालाई समेत पूरा गर्न लक्ष्यसहित अगाडि बढ्न जरुरी रहेको उहाँको भनाइ थियो।
परिषदका पूर्व अध्यक्षज्यूहरू।
पहिलो त हामीले राज्यलाई अझ लोकतान्त्रिक, न्यायपूर्ण र जनमुखी र सुशासित बनाउन आवश्यक छ। राजनीतिक परिवर्तनलाई नागरिकको जीवनसँग जोड्ने हामीलाई प्रभावकारी सुशासन र उत्कृष्ट सेवा प्रवाह आवश्यक हुन्छ, जसले नागरिकमा आशा जगाउन सकोस्, जसले नागरिकलाई यही व्यवस्थामा मात्र मेरो भविष्य सुरक्षित छ भनेर लोकतन्त्रप्रति भरोसा जगाउन सकोस्।
रात्रिभोजमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई उपस्थित हुनुभयो। भोजमा मन्त्रीहरू, सांसदहरू, विदेशी राजदूत लगायत सहभागी हुनुभयो। अतिथिहरूमा आज विभिन्न जात जातिका परम्परागत सांस्कृतिक प्रस्तुति समेत देखाइएको थियो। संविधानविद राधेश्याम अधिकारीले राजनीतिक शक्ति र कर्मचारी तन्त्र मिलेर प्रदेश र स्थानीय तहलाई अधिकार नदिएको आरोप लगाउनु भएको छ। संविधान दिवसका अवसरमा नेपाली कंग्रेसले आज काठमाडौँमा गरेको कार्यक्रममा संविधानविद अधिकारीले राजनीतिक इच्छा शक्ति भए मात्र संविधानमा व्यवस्था भएका अधिकार प्रदेश र स्थानीय तहले पाउने बताउनुभयो।
राजनीतिक इच्छा शक्तिको अभावमा के भइदियो त भन्नुहुन्छ भने ब्युरोक्रेसी र राजनीतिक शक्तिहरू मिलेर प्रदेशको र चाहिँ स्थानीय तहको अधिकार चाहिँ अझै पनि कार्यान्वयन राम्रोसँग हुन सकिरहेको छैन। यो पहिलो समस्या।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान संशोधनका नाममा राजनैतिक स्वार्थसँग सौदाबाजी गर्न नपाइने बताउनु भएको छ। रासोपाले संविधान दिवसको अवसरमा काठमाडौँमा गरेको कार्यक्रममा सभापति लामिछानेले चुनाव खर्चिलो हुने गरेको भन्दै संविधान संशोधन मार्फत पूर्ण समानुपातिक संसदको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति रिसाएको एक सेकेन्डमै सरकार ढल्ने टिप्पणी पनि गर्नुभयो।
शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ।
कार्यक्रममा उपसभापति स्वर्णिम वाग्लेले संघीय सरकारलाई बलियो र सुदृढ बनाउनु पर्ने बताउनु भएको छ। उहाँले देश संघीयतामा गए पनि तिनै तहका सरकारको काम, कर्तव्य र अधिकारमा अझै अन्यल कायमै रहेको बताउनु भयो। प्रदेश संरचनाहरूलाई छरितो बनाउनु पर्ने भन्दै उहाँले संविधान संशोधन गर्दा पालिकाहरूको संख्या घटाएर 500 भन्दा कम बनाउन सुझाव दिनुभयो।
यो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्। स्थानीय पालिकाहरूलाई अब कन्सोलिडेसनतिर जाउँ, 753 पनि चाहिँदैन, 500 भन्दा मुनिमै जाउँ। अहिले धेरै पालिकाहरू मर्ज भएर होइन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्।
नागरिकको बलिदानी र लामो सङ्घर्षपछि संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लागू भएको 9 वर्ष पूरा भए पनि मध्य प्रदेशमा असन्तुष्टि कायमै छ। यो वर्ष पनि मध्य प्रदेशमा संविधान दिवस उत्साह र विरोधका बीचमा मनाइएको छ।
मध्य प्रदेश सरकारले विभिन्न कार्यक्रमको आयोजन गरी नौं संविधान दिवस मनाएको छ। संविधानका पक्षधरले विशेष उत्साहका साथ यो दिवस मनाएका छन् भने उपेक्षित र पीडित वर्गको माग अझै सम्बोधन हुन नसकेको भन्दै असन्तुष्टि जनाउनेहरूले संविधान विरुद्धको कार्यक्रम गरेका छन्। गृह कानून तथा सञ्चार मन्त्री राजकुमार लेखीको अध्यक्षता र मुख्यमन्त्री सतीश कुमार सिंहको प्रमुख आतिथ्यमा मध्य प्रदेश सरकारले महेन्द्रनारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा आयोजन गरेको भव्य समारोहमा जनमत नेकपा एमाले र नेपाली काङ्ग्रेसका मन्त्रीहरू सहभागी भए पनि सत्ता साझेदार लोसपाका मन्त्री भने कार्यक्रममा सहभागी भएनन्।
तऽ आइ हमरा अहाँके प्रदेश सरकार के भी गठन भेला 7 वर्ष भेल छै। धीरे धीरे क्रमबद्ध रूपमे अधिकार आबि रहल छै। एहिमे हमरा अहाँके हतारो नहि करै पड़लै और निराशो नहि होइ पड़लै। जे अधिकार छै ओ अधिकार के हिसाब से सुसम्पन्न समृद्ध करे पड़तै।
प्रदेश सरकार स्थापना भएको 7 वर्षको अवधिमा पहिलो पटक जनमत नेतृत्वको सरकारले संविधान दिवस यति भव्यताका साथ मनाए पनि लगातार 6 वर्ष मधेस सरकारको नेतृत्व गरेका जसपा नेपाल भने संविधान त्रुटिपूर्ण रहेको भन्दै सुरुदेखि नै मौन बस्दै आएका छन्।
जुन वर्गलाई संविधान चाहिएको थियो, शोषित पीडित मधेसी, पहाडका आदिवासी, दलित जनजाति, मुस्लिम, थारू, उहाँहरूको मागलाई यो संविधानमा आंशिक रूपमा सम्बोधन गरिएको छ। त्यसकारण जनता समाजवादी पार्टी नेपालको माग हो कि यो संविधानलाई चाहिँ संशोधन गरौँ र यो संविधानमा भएको त्रुटिहरूलाई चाहिँ सच्याउ, त्यसपछि हामी संविधान दिवस मनाउँछौँ।
संविधान दिवसमा दलहरूले मधेसमा थरी थरी गतिविधि गरेका छन्। मधेस केन्द्रित दलहरूले विरोध गरेका छन् भने प्रमुख राजनीतिक दलहरू उत्सव मनाएका छन्। तर संघीय र मधेस सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी लगायत विभिन्न जातीय र अधिकारकर्मी संघ संस्थाले भने विरोध जनाएका छन्।
संविधान सभाबाट संविधानको अर्थ हुन्छ सबैको अपनत्व, तर सबैलाई थाहा छ कि त्यसमा मधेसी र थरुवटका प्रतिनिधिहरू उनीहरूलाई बाहिर राखेर यो संविधानको घोषणा गरिएको हो।
जनतामाथि चाहिँ बन्दुक चलाएर सैकडौँ मान्छेलाई थुना र जेलमा राखेर ब्ल्याक आउटका दिन यसरी भइरहेको दिनमा संविधान जारी गर्नु यो सम्पूर्ण जनताको संविधान हुन सक्दैन भनेर हामी एउटा स्मरण मात्र गरिरहेका छौँ।
संघीय संरचना अनुसार बनेका तिनै तहका सरकार पहिलो कार्यकाल पूरा गरी दोस्रो कार्यकालको पनि दोस्रो वर्ष पूरा गर्ने लागेका छन्। तर अर्थपूर्ण समावेशीकरण, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, बजेट बाँडफाँड, सत्तामा सहज पहुँच, पहिचान र सामर्थ्यका आधारमा प्रदेश किटान जस्ता विषयमा असन्तुष्टि कायमै छ।
सर्वस्वीकार्य संविधानका लागि समयअनुसार संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
संविधानले दिएको अधिकार समेत दलित समुदायले प्रयोग गर्न नपाएको भन्दै आज काठमाडौँमा दबावमूलक प्रदर्शन गरिएको छ। 60 लाख दलितमाथि राज्यले विभेद गरेको भन्दै प्रदर्शनकारीले लोकतन्त्र, संविधान र संघीय गणतन्त्रले पनि दलितका अधिकार स्थापित गर्न नसकेको गुनासो गरे। सरकारदेखि राज्यका अन्य निकायमा दलित सहभागितालाई उपेक्षा गरिएको भन्दै देशभरका दलितहरूले ऐक्यबद्धता प्रदर्शन गरे। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, संविधानको सर्वस्वीकार्यता कसरी बढाउन सकिन्छ?
समानुपातिक समावेशिताका कुराहरूलाई चाहिँ संविधान सम्मत तरिकाले त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ राज्यका तर्फबाट जोरदार कोसिस गर्नुपर्छ।
संविधान संशोधन गर्नुपर्छ सर्वप्रथम, त्यसपछि हामी सर्वस्वीकार्य मान्न सक्छौँ।
एउटा स्पोर्ट्स कल्चर नै चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने, यो संविधानमा चाहिँ राख्न सक्यौँ भने स्पोर्ट्सको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ।
सङ्घीयताको सीमाङ्कनका सवालमा विमति राख्ने थुप्रै जनसमुदायहरू छन्। त्यो विमतिलाई सम्बोधन गर्ने गरेर संविधान संशोधनको प्रक्रियामा हामी गयौँ भने मात्र यसको सर्वस्वीकार्यता बढाउन सकिन्छ।
संविधान आफै त केही होइन, संविधान अन्तर्गत शासन गर्ने अघि नेताहरूले, पार्टीका, यो त पार्टी सिस्टम हो, पार्टीका नेताहरूले आचरण ठिक हुनु पर्यो, संविधानमा लेखे अनुकूलको आचरण गर्नु पर्यो।
जनताका दैनिक चाहिँ दैनिकीहरूसँग र चाहिँ विदेशी कूटनीतिहरूसँग सबैसँग चाहिँ सम्बन्धित भएर यसलाई चाहिँ सबैको सर्वस्वीकार्य भएर जान आवश्यक देखिन्छ।
संविधान जुन अनुरूप आयो त्यो कार्यान्वयन पक्ष फितिलो हुँदै गएको हुनाले जनता र पार्टीहरूमा यसको प्रति वितृष्णा फैल्दै गएको छ।
यो प्रदेशहरू त्यत्रो बनाएर जनताहरूले के अरे नेताहरूले पाल्ने काम मात्र भइराखेको छ र यो पनि प्रदेश बन्नु एउटा संविधानकै अङ्ग भएको हुनाले म यो संविधानमा संशोधन हुनुपर्ने भन्ने कुरोमा म विश्वास राख्दछु।
बनाउँछु भनिएका कानुनहरू बन्न सकेनन्। कानुनहरू नबन्दासम्म जनताले संविधान आफ्नो हो भन्ने प्रत्याभूति गर्न सकेनन्।
समावेशी अथवा चाहिँ सबैको भावनालाई समेट्ने कुराहरू संविधानमा छ कि छैन, कहाँ कहाँ छ भन्ने कुरा सर्वसाधारणसम्म पुर्याउनु पर्यो।
जुन वर्गको असन्तुष्टि छ त्यसको असन्तुष्टिलाई सम्बोधन गरेर सबैको सहमतिमा संशोधन गर्न सकिन्छ र त्यसपछि त्यो सर्वस्वीकार्य हुन सक्छ।
संविधानमा गरिएका व्यवस्थाहरू मौलिक हकका कुराहरू छन्, यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यसको अनुभूति हुन पायो भने जनता यसप्रति सकारात्मक हुने र यसको चाहिँ पूर्ण पालना भएको देखिन्छ।
नागरिकहरूको पक्षमा कार्यान्वयनको चरणमा चाहिँ हाम्रो नेतृत्वले र राज्यका उपल्लो दर्जामा बस्ने नेतृत्वले चाहिँ यसलाई ध्यान दिनुपर्ने जरुरी छ।
संविधान दिवसको अवसर पारेर काठमाडौँको धरहरा आजदेखि सर्वसाधारणका लागि खुला गरिएको छ। 2072 सालको भूकम्पले भत्काएको धरहरा पुनर्निर्माणपछि आजदेखि खुला गरिएको हो। 3 वर्ष अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धरहरा पुनर्निर्माणको काम भने अझै पूरा भइसकेको छैन। धरहरा चढ्न आज सयौं व्यक्ति पुगेका थिए, तर अनलाइन सिस्टमबाट टिकटको व्यवस्था गरिए पनि भिडको व्यवस्थापन गर्न नसक्दा पहिलो दिन अस्तव्यस्त भयो।
2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यो धरहरा औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन भएको झन्डै 3 वर्षपछि मात्र सर्वसाधारणका लागि आजबाट खुल्ला गरिएको छ।
म चाहिँ पहिलोचोटि चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ धरहरा चढौँ भन्ने चाहिँ धेरै ठुलो लहर थियो। आज चाहिँ धरहरा चढियो चाहिँ एकदम मेरो दिल चाहिँ एकदम खुसी भइरहेको है।
पहिला चढ्न नपाएकोमा अहिले यस्तो खुल्ला हुँदाखेरि लाइन लाएर 2 घन्टा 3 घन्टाको लाइन लाएर माथि चढ्न पाएँ, त्यही खुसी लाग्छ।
2075 साल असोज 14 गते तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कामको शुभारम्भ गरेको थियो। रमन कन्स्ट्रक्सनले 3 अर्ब 48 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी 2 वर्षमा काम सम्पन्न गर्ने गरी कामको जिम्मा लिएको थियो। तर काम सुरु भएको 6 वर्ष पुग्न लाग्दा समेत अझै 5% काम पुरा हुन बाँकी नै छ।
होल प्रोजेक्ट चाहिँ कन्ट्र्याक्ट एमाउन्ट 3 अर्ब 48 करोड ब्याट सहित हो। यसको चाहिँ अब पहिला 2 वर्षको कार्यकाल थियो। अब यो 2 वर्षको कार्यकालमा चाहिँ प्रोजेक्ट अवधिमा चाहिँ यो सिद्धिन गाह्रो पनि थियो। यो चाहिँ 42 रोपनीमा फैलिएछ। मैले भने यहाँ धेरै कम्पोनेन्टहरू छ। त्रिपल बेसमेन्ट पार्किङ जुन चाहिँ 50 फिट गहिरोदेखिसम्म खन्नु पर्यो। त्यहाँ यो भित्र चाहिँ अब खानेपानीका चाहिँ पाइपहरूदेखि टेलिकमको पाइपहरू थियो, खुल्ला गोसेरा सार्नु थियो, टक्साल विभाग पनि सार्नु थियो। धेरै चाहिँ उतार चढावहरू थियो, बिचमा कोभिड पनि पर्यो।
आजभन्दा 200 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाउन लगाएको धरहरा 2072 सालको भूकम्पले ढल्यो। ढलेको धरहरा उठाउनका निमित्त 10 वर्ष लाग्यो। झन्डै 79 मिटर अग्लाइमा अग्लिएको यो धरहरा 22 तलाको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ।
संसदीय सुनवाई समितिले 16 जना प्रस्तावित राजदूतको नाम बहुमतले अनुमोदन गरेको छ। सरकारले विभिन्न 17 देशका लागि सिफारिस राजदूत मध्ये 16 जनाको नाम अनुमोदन गरेको हो। श्रीलङ्काका लागि प्रस्तावित रामकृष्ण भट्टराईका सम्बन्धमा अर्को बैठकले निर्णय गर्नेछ। भट्टराईको स्नातक तहको शैक्षिक प्रमाणपत्र नभेटिएपछि समितिले शैक्षिक योग्यतामा आशंका गर्दै अर्को बैठकमा मात्र निर्णय गर्ने गरी हाललाई स्थगित गरिएको जनाएको छ।
16वटा देशको राजदूतहरू चाहिँ बहुमतबाट पारित भयो। त्यसपछि एकजना राजदूत श्रीलङ्काको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई, उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो। हामीलाई समितिलाई डिस्कसन गर्दै जाँदै गर्दा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ उहाँको।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आजदेखि सञ्चालनमा ल्याइएको चाडपर्व लक्षित सुपथ मूल्य पसल बजार मूल्यभन्दा महँगो देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुरु गरेको सुपथ मूल्य पसलमा उपलब्ध सामग्री बजार मूल्यभन्दा पनि महँगो रहेको उपभोक्ताले गुनासो गरेका छन्। खाद्यले प्रति केजी 5देखि 10 रुपियाँसम्म छुट दिएको बताएको छ, तर सुपथ मूल्य पसलमा बजारको भन्दा महँगोमा मूल्य तोकिएको छ। खुद्रा बजारमा 195देखि 200 रुपियाँमा पाइने सूर्यमुखी तेलको मूल्य सुपथ मूल्य पसलमा 7 रुपियाँ छुट दिँदा पनि 203 रुपियाँ तोकिएको छ। यस्तै चना बजारमा 160 रुपियाँ पर्छ, सुपथ मूल्य पसलमा भने 175 तोकिएको छ। मास, मसुरो, क्वाटी, चियापत्ती पनि बजारमा पाइने मूल्यमा भन्दा महँगोमा बेच्न राखिएको छ।
उसले साल ट्रेडिङसँग अरूसँग होइन। अहिले के देखियो भन्दा अरूसँग किनेर लिएर आएर आफूले बेच्ने मात्रै कुरा देखियो। तर त्यस्तो नभइकन प्रत्यक्ष आफैले के छ भने खरिद गरेर, जस्तो दाल किसानसँग खरिद गरेका देखिनु पर्थ्यो, चामल किसानसँग खरिद गरेका देखिनु पर्थ्यो, किसानसँग नगरिकन बिचौलियासँग गरे हुनाले महँगो पर्न गएको अवस्था देखियो। त्यस हुनाले यो त नाटक त नभनौँ, तर नाटक हुन हुन खोज्या हो कि भन्ने चाहिँ एउटा हामीलाई अनुभूति भइरहेछ।
साबिकको बजार मूल्यभन्दा केही वस्तुमा मूल्य बढी देखिएका कारणले गर्दाखेरि त्यसलाई नेपाल सरकारले अनुदान दिएर अथवा शोध भर्ना गराएर पनि बजारको मूल्य वाणिज्य आपूर्ति तथा उपसंशोधन विभागको तर्फबाट बजारको मूल्य विश्लेषण गराएर त्यो मूल्यभन्दा कम गर्नुपर्छ र केही मूल्य बढी देखिएको छ।
खाद्यले भने बजारमा मूल्य अध्ययन गरेरै मूल्य निर्धारण गरेको दावी गरेको छ। बजारमा हस्तक्षेप गर्न स्थापना गरिएको सुपथ मूल्य पसलमा बजारभन्दा बढी मूल्य देखिए पुनः अध्ययन गरेर परिवर्तन गरिने खाद्यले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। तर अहिले भने प्रादेशिक कार्यालय थापाथलीमा मात्रै सञ्चालनमा ल्याएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, दशैंका लागि यातायातको अग्रिम टिकट बुकिङ खुला गर्न व्यवसायीले किन आनाकानी गरेका होलान्? ए सरकारसँग मोल मोलाई, बी उपभोक्ता ठग्ने नियत र सी कमजोर नियमनको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारसँग मोल मोलाइमा 23%, बी उपभोक्ता ठग्ने नियतमा 50% र सी कमजोर नियमनको परिणाममा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलमै उपभोग्य वस्तु किन महँगो भएका होलान्? ए लापरवाहीको हद, बजार अध्ययनको अभाव र सी व्यापार होइन राहत देऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
देशको अर्थतन्त्र सुधारमा खाडी मुलुकबाट आउने रेमिट्यान्सको नै मुख्य योगदान रहेको सरकारवालाहरूले बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गतको रेमिट डिबेटमा उनीहरूले अमेरिका, अस्ट्रेलिया तथा युरोपबाट आउने रेमिट्यान्स उपभोगमा मात्र बढी खर्च हुने गरेको बताए। वैदेशिक रोजगारीमा जाने श्रमिक अहिले पनि पटक पटक ठगिने गरेको र यसलाई राज्यले रोक्न नसकेको उनीहरूको भनाइ छ।
म केही दिन पहिले कतारमा मान्छेहरूलाई भेटिरहेको थिएँ, नेपाली मान्छेहरूलाई पनि यसो भेटेँ एयरपोर्टमा। दुईजना भाइहरूसँग गफ गर्दा उहाँहरूले के भन्नुभयो भनेर भन्दा हाम्रो आम्दानी 35,000 हुन्छ यहाँ, यतिको आम्दानी हामी नेपालमै पनि गर्न सक्थ्यौँ, तर अब नेपालमा बस्न मन लागेन भनेर भन्नुभयो। अर्को मैले तथ्याङ्क हेरेँ, अमेरिकाबाट जुन रेमिट्यान्स नेपालमा आउँछ त्यो रेमिट्यान्सको अधिकांश हिस्सा उपभोगमा खर्च हुन्छ। जापानबाट आउने रेमिट्यान्सको अधिकांश हिस्सा सुरुका वर्षहरूमा लोन रिपेमेन्टमा खर्च हुन्छ।
अमेरिकामा होमलेस मान्छे कति धेरै छ, नेपालबाट गएको अथवा एसियन कन्ट्रीबाट गएको मान्छेहरूको घर हुन्छ कि भनेपछि उहाँबाट पाउनुहुन्छ त्यो सुविधा। उहाँले त्यो चिज भएकोलाई सबै चिज त्यहीँ कन्जम्सन गर्नुहुन्छ। त्यो भइसकेपछि त्यो पैसालाई यहाँ जुन डाइभर्ट भएर जुन यतापट्टि आउनुमा आउँदैन, श्रमिकको त के हुन्छ, श्रमिकले त्यहाँ घर बनाउनु भनेर गएको हुँदैन। यहाँबाट जाने बेलामा जुन श्रमिकहरू हाम्रो जानुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँले त ऋण काटेर जानुभएको हुन्छ।
एउटा युवा गाउँबाट म विदेश जानुपर्छ कि क्या हो भनेर उसले सोचेबाट ऊ ठगिन सुरु गरेको, फर्केर आउने बेलासम्म पनि ऊ ठगिने हो। ठाउँ ठाउँमा ठगिन्छ, गाउँमा ठगिन्छ, त्यहाँनिर नजिकको सहरमा ठगिन्छ, एजेन्टले ठग्छ, तिनका अरू सम्पर्कहरूले ठग्छन्, त्यसपछि इम्प्लोयरले ठगिराखेका हुन्छ उतातिर, त्यहाँ भएका एजेन्टहरूले ठगिराखेका हुन्छन्। फर्केर आउँदा कतिसम्म भने श्रमिकको शव नेपाल फर्कँदा त्यही शवमा समेत ठगी भएको छ क्या।
ठमेल पर्यटन विकास परिषद र काठमाडौँ पोस्टको सहकार्यमा ठमेल नख महोत्सव हुने भएको छ। 44औं विश्व पर्यटक दिवसको अवसरमा असोज 11 गते अर्थात् 27 सेप्टेम्बरमा नेपाली कला, संस्कृति र खानाको अद्वितीय संयोजन झल्किने गरी महोत्सव आयोजना गरिने जनाइएको हो। महोत्सवमा सांस्कृतिक उत्सव, कान्तिपुर कला, चंगाहरूले भरिएको आकाश, सात घुम्तीको स्वादिष्ट यात्रा, मुए थाईको टाइटन सांगीतिक दबो गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको अध्ययन अनुमतिमा थप कटौती गर्ने भएको छ। केही व्यक्तिले सुविधाको दुरुपयोग गरेको भन्दै क्यानाडाले अनुमतिमा थप कटौती गर्ने निर्णय गरेको हो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिइने अनुमति अर्को वर्षसम्ममा अझै घटाउने घोषणा गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय विद्यार्थी र आप्रवासनका कारण देशको अर्थतन्त्रलाई फाइदा पुगे पनि केही गलत व्यक्तिले प्रणालीको दुरुपयोग गरेकाले अनुमतिमा कडाई गरिएको बताउनुभयो। यसअघि क्यानाडा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीलाई 35% कोटा अनुसार अनुमति दिँदै आएको थियो। नयाँ घोषणापछि अर्को वर्षदेखि यसमा थप 10%ले कटौती हुनेछ। क्यानाडाले सन् 2025 र 2026मा करिब 4,37,000 अन्तर्राष्ट्रिय विद्यार्थीलाई मात्र अनुमति दिनेछ। सन् 2024मा भने 4,85,000ले अनुमति पाउनेछन्। त्यस्तै सरकारले विदेशी कामदार र स्नातकोत्तर कार्यक्रमलाई जोडिएका अन्तर्राष्ट्रिय विद्यार्थीलाई काम गर्न दिँदै आएको अनुमतिमा समेत नयाँ सीमा तोक्ने जनाएको छ। नयाँ घोषणापछि क्यानाडा गएर पढ्न चाहने नेपाली विद्यार्थी समेत प्रभावित हुने अनुमान छ। यस वर्षको सुरुवातमा त्यहाँको सरकारले नयाँ विद्यार्थीलाई दिइने भिसामा एक तिहाईले घटाउने अस्थायी सीमाको घोषणा गरेको थियो। विदेशी आगमनसँगै त्यहाँको जनसङ्ख्यामा वृद्धि भएका कारण घर जग्गा बजारमा चाप बढेपछि सरकारले पछिल्लो समय अध्यागमनमा कडाई गरेको बताएको छ। अब खेल समाचार सबिनाबाट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिगमा वालिङ नगरपालिकाले बागमती युथ क्लबलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। जारी लिगमा चौथो जित हात पारेको वालिङका लागि ज्याक्लिन नसालीले ह्याट्रिक गरिन्। सातबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा वालिङका लागि चारै गोल विदेशी खेलाडीले गरेका हुन्। 22औं मिनेटमा सिसी नान्टोङ्गोले गोलको खाता खोलेकी थिइन्। त्यसपछि वालिङले बागमतीसँगको दूरी 2-0मा पुर्यायो। सुक्रिया मियाले गरेको प्रहार पोस्टमा लागेर फर्किएको थियो, तर ज्याक्लिनले गोल गर्दै अग्रता दोब्बर बनाइन्। सिसीको प्रहार ज्याक्लिनसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। दोस्रो हाफमा पनि बागमती कमजोर साबित भयो। 54औं मिनेटमा ज्याक्लिनले व्यक्तिगत दोस्रो गोल गरिन्।
सिसीको फ्री किकमा ज्याक्लिनको सुरुवाती हेडर गोलकिपरले बचाएकी थिइन्, तर वालिङका डिफेन्डरले क्लियर गर्न नसक्दा ज्याक्लिनले त्यसको फाइदा उठाइन्। 84औं मिनेटमा सुषमा तामाङको सहयोगमा ज्याक्लिनले ह्याट्रिक पूरा गर्दा वालिङले प्रभावशाली जित निकाल्यो। 3 अङ्क जोडेसँगै वालिङ तालिकाको चौथो स्थानमा उक्लिएको छ। उसको 6 खेलबाट 12 अङ्क छ। 6 खेलबाट 4 अङ्क जोडेको बागमती 8औं स्थानमा छ। भोलि लिगमा 2 खेल हुनेछन्। पहिलो खेलमा एपीएफ क्लब र कोशी प्रदेश तथा दोस्रो खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। घरेलु टोली Suryapur FC Chitwan gold cup football प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको छ। भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयको तालिम केन्द्रमा आज भएको उद्घाटन खेलमा सूर्यपुरले बागमती युवा क्लबलाई सडन डेथमा पराजित गरेको हो। प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। 24औं मिनेटमा हिसुप थपलियाले आकर्षक गोल गर्दै सूर्यपुरलाई सुरुवाती अग्रता दिलाए, तर सूर्यपुरको अग्रता धेरै समय टिकेन। 38औं मिनेटमा बागमतीका लागि दिपेश चामलिङ राईले गोल गर्दै खेल बराबरी गरेका थिए। दोस्रो हाफमा दुवै टिमले गोलका मौका पाए, तर सदुपयोग गर्न सकेनन्। टाइब्रेकरमा पनि 3-3 गोलको बराबरी भएपछि सडन डेथमा सूर्यपुरले बाजी मारेको हो। टाइब्रेकरमा उत्कृष्ट प्रदर्शन गरेका सूर्यपुरका goalkeeper Deep Karki player of the match घोषित भए। असोज 12 गतेसम्म चल्ने प्रतियोगितामा 10 टोली सहभागी छन्। प्रतियोगिताका विजेताले 6 लाख र उपविजेताले 3 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रशिक्षक मोन्टी देसाईले क्यानाडा प्रस्थान गर्नुअघि विदाई कार्यक्रममा नेपाली टोलीले यस त्रिकोणात्मक सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको बताएका थिए। तर सुरुवाती दुई खेलमा घरेलु टोली क्यानाडा र ओमानसँग पराजित भएपछि नेपालले योजना अनुसार प्रदर्शन गर्न नसकेको प्रश्न भएको छ। पहिलो खेलमा क्यानाडासँग ब्याटिङ र बलिङमा पुरै खराब प्रदर्शन गर्दै फराकिलो हार बेहोरेको नेपाल दोस्रो खेलमा ओमान विरुद्ध 3 परिवर्तनसहित मैदान उत्रियो, तर 1 विकेटको हार बेहोर्यो।
Maple Leaf North West cricket ground King सिटीको पिचमा बाक्लो मात्रामा हरियो घाँस छोडिएको छ। यसको मतलब ग्रीन टप पिच फास्ट बलरका लागि निकै अनुकूल छ। तर यस त्रिकोणात्मक सिरिजमा नेपालको ब्याटिङ जस्तै फास्ट बलिङ पनि लयमा छैन। पहिलो खेलमा क्यानाडा विरुद्ध नेपाली बलरले पावर प्लेमा औसत प्रदर्शन गरे पनि डेथ ओभरमा भने निकै खराब प्रदर्शन गरे। टस जिते पनि नेपालले कन्डिसनको फाइदा उठाउन सकेन। डेथ ओभरमा नेपाली बलरहरूले 103 रन खर्चदै 3 विकेट लिए। तर जवाफी ब्याटिङ गर्दा क्यानाडाका मिडियम पेसर डिलोन हेलिगरले नेपाली ब्याटिङ लाइनअपलाई तहस नहस पारे। सिमिङ कन्डिसनमा हेलिगरले 5 विकेट लिँदा 254 रनको लक्ष्य पछ्याएको नेपाल 103 रनले पराजित भयो। यस खेलमा नेपालको फास्ट बलिङ र ब्याटिङ फ्लप रह्यो। ओमान विरुद्ध कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीलाई बेन्चमा राख्दै अर्जुन साउद, अनिल शाह र आरिफ शेखलाई अवसर दिए पनि आरिफ बाहेक दुवैजना असफल भए। यस खेलमा नेपालले केही सुधारिएको प्रदर्शन गरे पनि लाइन पार गर्न भने सकेन। गुलसन झाले अर्धशतक प्रहार गर्दै 5 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरे। नेपालका लागि एकै खेलमा अर्धशतक प्रहार गर्दै 5 विकेट पूरा गर्ने उनी पहिलो खेलाडी बने। तर व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि टिम पराजित हुँदा गुलसन खुसी हुन सकेनन्।
Edged and chipped in the air. Mid-on takes the catch. Chipped in the air. Mid-off takes the catch. It's 5 for Gulshan Jha for the first time.
Not really happy. It could be with winning side. So we lost the match, so it's fine. I'm just knowing my strength, that is spinner. So I'm when whatever come to my range, so I'm going for it.
Nepal विरुद्ध ओमानका जिसान मकसुद र बिलाल खानले चोटका कारण खेल गुमाउने भएपछि नेपाली समर्थकहरूले राहतको महसुस गरेका थिए। तर कप्तान रोहित पौडेल र गुलसन झाको अर्धशतकका बावजुद नेपालले पर्याप्त योगफल तयार पार्न सकेन।
Yeah, in the early stage of the game, especially in the first 15 to 20 overs, there was movement and Kalimullah was asking tough questions to all the batsmen, but still, I think as a batting unit, you need to apply yourself, especially coming out of your country and playing in these conditions. You have to do something different to runs, and yeah, we have to come back stronger in the next game because these are the conditions where we need to show our skills.
घरेलु सिरिजमा गरेको खराब प्रदर्शन र क्यानाडा भ्रमणमा पनि सोही गल्ती दोहोर्याएपछि लिग टूमा नेपालका लागि चुनौती थपिएको छ।
Soil. Canada will be so delighted after historic ODI
अब नेपाललाई लिग 2 को शीर्ष 4 मा अटाउन निकै कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ।
back to fifth win
लिग 2 को आफ्नो दोस्रो सिरिज खेलिरहँदा केवल एक जित हात पारेको नेपालले थप बलिया टिमसँग प्रतिस्पर्धा गर्न बाँकी नै छ।
Cup League 2 series.
The last two games are very important for us, especially to be in the cycle, especially We have only one win out of 6, so we need to come back from that.
उसो त नेपालले अघिल्लो लिग 2 सर्किलमा 12 मध्ये 11 खेल जित्दै एक दिवसीय मान्यता मात्र जोगाएको थिएन, शीर्ष 3 मा रहँदै विश्वकप छनौटसम्म स्थान बनाएको थियो। तर चमत्कार बारम्बार दोहोरिँदैन, भाग्यले सधैँ साथ दिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसकारण टिममा रहेका समस्याहरू यसै सिरिजमा समाधान गर्नुपर्छ। हाल टिमले मोमेन्टम गुमाइरहेको छ, अब खेलाडीहरू लयमा फर्कनुपर्छ।
अलराउन्डर रविचन्द्र आश्विनको शतकको मद्दतमा भारतले बंगलादेश विरुद्धको पहिलो टेस्टमा उत्कृष्ट पुनरागमन गरेको छ। पहिलो दिन खराब सुरुवात गरेको भारतलाई आश्विन र रविचन्द्र जडेजाले सातौं विकेटका लागि 195 रनको साझेदारी गर्दै सम्हालेका हुन्। पहिलो दिनको खेल सकिँदा भारत 6 विकेटको नोक्सानीमा 339 रनको बलियो स्थितिमा छ। चेन्नईमा आज पाहुना टोली बंगलादेशले टस जितेर भारतलाई ब्याटिङको निम्तो दिएको थियो। भारतले 26 रन बनाउँदा शीर्ष 3 ब्याटर गुमायो। कप्तान रोहित शर्मा 6 रनमा आउट हुँदा शुभमन गिलले खाता खोल्न सकेनन्। विराट कोहली 6 रनमा पवेलियन फर्किए। ऋषभ पन्त 39 र यशस्वी जयसवाल 56 रन र केएल राहुल 16 रनमा मैदान बाहिरिएपछि भारत 144 रन 6 विकेटको नाजुक स्थितिमा पुगेको थियो। तर आश्विन र जडेजाले भारतको इनिङ्सलाई अघि बढाए। तर आश्विन र जडेजाले 144बाट 339 रनमा पुर्याएपछि भारत बलियो बनेको हो। आश्विन 102 रन र जडेजा 86 रनमा अभिजित छन्। आश्विनको यो छैटौं टेस्ट शतक हो। सिमर मोहम्मद हसनले 4, नाहिद राणा र मेहेदी हसन मिराजले 1-1 विकेट लिए। भारत र बंगलादेश बीचको दुई खेलको टेस्ट सिरिज सुरु भएको हो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।